मिसिङ छैन, हेर्नुहोस् त, मिसिङ छैन। हो, मिसिङ हुन्छ तपाईँ यसरी चलाउन आउँदैन त मिसिङ हुन्छ। तपाईँको बेर्ना राम्रोसँग बनेन भने मिसिङ हुन्छ। ल हेर्नुहोस् त, फटाफट यसले कति घन्टामा कति 6 घन्टा लागेको हुन्छ।
घन्टामा 6 कट्ठा।
40-50 मानिस दिन प्रति हेक्टर, एक हेक्टर धान लगाउनमा 50वटा लेबर कसरी हुन्छ
सर, त्यो टर्निङ घुमाउने बेलामा कति गाह्रो हुन्छ त?
होइन, त्यो गाह्रो
हुँदैन, यसमा हुँदैन, यो ब्याक गर्ने सिस्टम हुन्छ।
हेर्नुहोस्। अब उसले फेरि लगायो, हेर्नुहोस् न एकचोटि अगाडि गर्छ।
वाकिङ टाइपवालामा ब्याक गर्ने सिस्टम छ, 8 लाइनवालामा ब्याक गर्ने सिस्टम छैन।
नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, नेक्स्ट।
यसको रोपाइको तरिका बेग्लै छ।
अब यो बेलरको हेर्नुहोस् ल, हेर्नुहोस् त, यस्तै पलाएर उठाएको छ, हेर्नुहोस् त, आगो नलगाउने है। ल हेर्नुहोस्, पराल उठाएको
पराल उठाएको।
पराल उठाएर गुन्डा बनाइराखेको छ।
बेलर हो, अन्डा जस्तो निस्कन्छ।
अनि नि सर, यसरी काटेको धान चाहिँ कति दिन सुकाउनुपर्छ बिउको लागि?
डब्बाभित्र छ।
हजुर,
यसरी धान काटिन्छ नि यो मिसिनले, अनि त्यो धान चाहिँ कति दिन सुकाउनुपर्छ त बिउको लागि?
त्यो त अब चिसो धान किसानले कुदाउँदै ल्याउँछ धान।
राम्रो क्वेसन गर्नुभएको हो। त्यो कमाइन्ड हार्भेस्टरबाट काटेको अलिकति सुकाउनु पर्छ, त्यसमा सिँचाइ त्यो मोइस्चरको।
त्यही भएर बिउको लागि धेरै किसानले सुकाउँदैन।
तर त्यही कुरा आयो, मेरो त्यही कुरा आयो, फेरि हात्तीवाला कुरा आयो हो। तपाईँ कमाइन चलाउनुहुन्छ, 5 कट्ठामा कमाइन चलाउनुहुन्छ,
सबै 5 कट्ठा 10 कट्ठा छ।
32 लाखको मसिनलाई त्यही भने कुराहरू भने नि। तपाईँ जब कमाइ सुन्नु न, जब तपाईँ कमाइ राख्नुहुन्छ भने सुकाउने पनि ठाउँ हुनु पर्यो।
5 कट्ठा 10 कट्ठा हुने त ठिकै छ, हामी 5-6 बिघा हुने त अलिक गाह्रो पर्छ।
अब सामूहिक खेती गर्नुहुन्छ भने त थ्रेसिङ त बनाउनु हुन्छ नि तपाईँले।
5-6 बिघा हुने त सुकाउन अलिक गाह्रै पर्छ नि।
हो, तर त्यसको काट्ने सिस्टम हुन्छ, त्यो त अब त्यसको पनि जानकारी गर्छ।
जी जी हाँ, ले गेला तो अभी तैका देर पहिले जे कोनो कोनो निकल गेल चाबी
जिरो टिलेजमा यो हुँदैन होइन, यो बुलेटले मल्चिङ गर्छ, यसबाट हामी धान गहुँ लगाउन सक्छौँ। ल भिडियो त्यो हेर्नुभएको छ नि टर्बो अफिसले।
चाबी वाला चल गेल बाहर से।
अब त्यस्तै गरी अब यो हामीले बनाएको, मैले अहिले बुम जुन मैले भने नि बुम स्प्रे भयो नि, हामीले बनाएको यो विषादी छर्ने हो होइन, 50,000 यसको दाम ट्र्याक्टरमा लगाएर, जुन अहिले भिडियो पनि हेर्नुभयो होला हो।
ट्र्याक्टरमा लगाएर नजर गाडी हो।
त्यो यो सिम्पली यो मोटरसाइकल साफ गर्ने मसिन हो। यो पानीको टङ्की अनि अलिकति लोकली मेटेरियलबाट यस्तो बनाएको छु, यो ट्र्याक्टरमा लाग्छ होइन, र यसले यसरी स्प्रे गर्छ, यहाँ स्प्रे गर्छ होइन। जुन तपाईँ यो बुम नजल्सहरू छ, यो नजल्सहरू 10वटा हुन्छ, यसरी खुल्छ, यो खुल्छ, यसलाई बुम स्प्रेयर भन्छ। र यो हामीले बनाएको फेरि हाम्रो डिजाइन हो, यसको 50,000 पर्छ। त्यही यदि किन्नुहुन्छ भने तपाईँको 2-2.5 लाख रुपियाँ पर्छ इन्डिया चाइनाबाट।
अनि हामीले किन्न खोज्यो भने?
हो, that good question. अब त्यही कारखानाले मल्टिप्लाई गर्थ्यो यो होइन, हाम्रो त अनुसन्धान हो, बिक्री वितरण भाडा हाम्रो हुँदैन। हामीले त एउटा बनाइदियो किसानको लागि यो टेक्नोलोजी होइन, तर यसलाई मल्टिप्लाई कसरी गर्ने त्यो क्वेसन्स पनि रहेको छ। सिरियस यान्त्रिकरणमा एउटा त्यो पनि छ। अब उहाँलाई पसन्द पर्यो, मिश्रा सर कहाँ बनाउने, यो यहाँ हामी बनाउन सक्दैनौँ, त्यो हाम्रो म्यान्डेटै छैन होइन। यसलाई को लागि त कमर्सियली जानु पर्यो, या त कारखाना खोल्नु पर्यो। त्यसरी पहिले हुन्थ्यो नि, पहिले थ्रेसर बन्थ्यो त्यहाँ। एउटा कुरा जानकारी दिउँ तपाईँहरूलाई, जुन यो हरम्बा थ्रेसर आएको छ नि, त्यो पहिले नेपालमा यसै कारखानाले बनाएको थियो ल है, त्यसलाई कपी गरेर इन्डिया लागेको छ, त्यहाँबाट फेरि धमाधम हामी कहाँ पठाइरहेको हो। सुरुको इन्जिनियरले, यहीँको इन्जिनियरले हरम्बा थ्रेसर बनाइदिएर बुझ्ने।
सबभन्दा पहिले
अब कपी करके अपन हमर सँगै बन्द हो गेल।
नेपाल सरकारको
नेपाल सरकारको त धान पनि पर्छ नि त।
सुरुमा छ नि थ्रेसर, हाम्रो पुरानो थ्रेसर्सहरू छ यहाँ, धेरै थ्रेसर राखेको छौँ हामीले, एउटा म्युजियम पनि राखेको छौँ हामीले।
अनि यो सरको अनुसन्धानमा बनेछ भने सरले यो बनाएको अनुसन्धान यता कुनै तपाईँले यो लेथवालाहरूलाई यो टेक्निकल दिएपछि त्यो बन्छ होला नि, कसैले अर्डर गर्यो भने त हजुरले यस्तो मेरो रिक्वेस्टमा एउटा तपाईँ यो उपलब्ध गराइदिनुहुन्छ भने त
हो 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 हो, त्यस्तो वर्कसप्सहरू छ, त्यस्तो वर्कसप।
हजुरले अब जुन आफ्नो जुन टेक्निकल भयो त्यो कुरा वर्कसपमा गएर दिने भनेर ठिक छ, यसको दाम 50,000।
ए अनि तपाईँहरूको क्लास छ हामी त।
यो तपाईँको न्यूनतम खनजोत प्रविधिको लागि हैन, र मझौला किसानको लागि 12 हर्स पावरदेखि लिएर 22 हर्स पावरसम्मको इन्जिन पाउँछ। र यसमा तपाईँको धान र गहुँ दुईटा बाली तपाईँको एकै चोटिमा मतलब कि लगाउन सक्नुहुन्छ। भनाइको मतलब गहुँ छर्ने बेलामा बाँझो खेत धान काटेर उठाएको खेतमा मल राख्नुहोस्, बिउ राख्नुहोस् है। अनि तपाईँको यहाँ क्यालिब्रेसन गरेको हुन्छ, यसले कतिको कट्ठा बिउ खसाल्ने, कतिको कट्ठा मल खसाल्ने, त्यो अनुसारले गहुँमा एकैचोटि जोताई बुवाई पाटा लगाउने सबै काम एकैचोटिमा गर्छ। धानमा हो भने तपाईँको धानको बिउ रेट कम गर्नलाई, पातलो गर्नलाई गहुँ जस्तो लहरे त धान त खस्दैन, त्यसकारण त्यहाँ अघि भिडियोमा हेर्नुभयो नि एउटा बक्सा खाली थियो। हो, धानको बेलामा के गर्छ भने 3 किलो कट्ठा हामी डिएपी दिइरहेका छौँ र आधा किलो कट्ठा यदि बिउ दिन्छौँ अथवा 1
मिटर। अब त्यो उहाँले त्यो भन्नुभयो। यो भने म भन्छु, यो हेर्नुहोस् त, यो मकै र यो धानको या मकै तरकारीको लागि यो मजाले हेर्नुहोस् त, लाइनमा लगाएको कुनै पनि।
लाइनमा लगाएको कुनै पनि बाली गोडमेल गर्नलाई र त्यसको एट्याचमेन्ट यो छ
अब हो, अब हेर्नुहोस् त, यसरी हेर्नुहोस् त, ल हेर्नुहोस्, यो एकदम सिम्पल।
यो यसैको एट्याचमेन्ट हो यो, बुझ्नु भएन?
यो फालिएको पाङ्राबाट हामीले यसरी एउटा हेर्नुहोस् त कति मजाले अब यो घाँस छ भने हेर्नुहोस् त मजाले गोडमेल गर्ने।
मतलब यो फरक फरक चौडाइको यो कस्तो सजिलो छ भने यो दुईटा नट खोलेर हटाउनुहोस्, यो हाल्नुहोस्। यो अब जस्तो तपाईँको बाली कति फरक लाइन कतिको फरकमा राख्नुभएछ, भन्टा, अकाउली, मकै, त्यो लाइन अनुसार।
तरकारी र मकैको लागि बेसी हामीले यसमा गरेको छौँ। अलि म्याडम चलाउनु चाहिँ हल्का छ, महिला मैत्री पनि छ है। हामी महिलाले पनि फोकस, किनभने कृषि कर्म बढी महिला गरिरहेको छन् अहिले होइन। मान्छेहरू हेर्नुहोस् मजा छ, इजी छ चलाउनु। यसलाई चलाउनु यसरी होइन, चलाउने तरिका यसरी हो, यसरी चलाउनु, यसरी मान्छे हामी खुर्पीबाट गर्छौँ। अब यसलाई चलाउने तरिका यसरी हो त मजाले त जोती पनि रहेछ र काटी पनि रहेछ, एउटा पनि घाँस छुट्दैन ल है। र हामीले हाम्रो डिजाइनमा के गरेको छौँ भने यो हेर्नुहोस् त, यो फालेको पाङ्रा थियो, यो काट्ने यो छु नि, यो के काट्ने हुन्छ, यो आडी आडी जस्ता उल्टाइदिएछु होइन। अनि यो सिम्पल कुरा यो गाउँमा पनि बनाउन सक्नुहुन्छ है। त्यस्तो त्यस्तो कुरा बनाउनु पऱ्यो जुन हाम्रो लोहारहरूले मजाले बनाउन सक्छ होइन। यस्तो कुरा बनाइदियो जुन बन्दै बन्दैन।
यो गोड्नलाई आउँछ।
गोडमेल गर्ने
फोटो खिचाउ राम्रो।
यसरी होइन,
आवश्यकता परेको बेलामा
प्रेस गर्नु पर्दैन।
चलाउनु।
यसलाई एडजस्ट गर्नु पनि हुन्छ।
बिस्तारै बिस्तारै एकदम।
अनि त्यो ब्लेडै फेर्न मिल्छ चौडाइ अनुसार अलग अलग
पछाडि पनि तान्नुपर्छ सर।
मोटा में
चौडाइको।
है यो लिम त म यो
बम ठाकुरले बनवा।
म भनौँ एकचोटि तपाईँ सिक्नुहुन्छ है। ल है, यसो हेर्नुहोस् त, म यसरी चलाएको है, हेर्नुहोस् त, ल हेर्नुहोस्,
लाइनमा लगाएको हरेक बाली, चाहे त्यो तरकारी होस् चाहे त्यो मकै होस्, लाइनमा त यहीँ
यसरी गर्छ। ल ल
फोटो खिचिदिनु एउटा म चलाउँछु भाइ।
इन्जोय गर्दै गर्ने हो, इन्जोय गर्दै।
अलि अगाडि उता होइन फोटै गरिदिनु।
भिडियो है, भिडियो फोटो हुँदैन।
अब हेर्नुहोस् त, यहाँ एउटा पनि घाँस छैन, मजाले माटो।
अनि गहुँ कहाँ गोडिन्छ त? धान रोप्दा त अर्कै हुन्छ नि, धान गोड्ने, यो त तरकारी बालीको लागि।
बराबर गर्नु, बराबर।
उचाल्ने होइन नि त, है त्यो सर लाने होइन, गज पारेर जाने हो त्यसरी।
त्यो झार काट्ने मेसिन होइन, झार काट्ने मेसिन।
फालेको साइकल एक्सिडेन्ट हुन्छ है।
पछाडि ल्याउनु।
गर्नलाई दुईटा अवस्था हुन्छ, एउटा त सुक्खा अवस्था, एउटा हिलो अवस्था होइन। र त्यसमा पनि एउटा त डाइरेक्ट छरुवा खेती भन्छौँ, एउटा तपाईँको बेर्ना तयार गरेर है। तपाईँको जुन मिसिनबाट हेर्नुभयो अथवा जिरो टिल अथवा टर्बो, त्यसबाट सुक्खा अवस्थामा सुक्खा बिउ हामी एकैचोटि तयारी जग्गामा मल र बिउ लहरै खसाल्छौँ धानको, त्यो पनि सुक्खा बुवाई हो। जस्तो हाम्रो पूर्वजहरूले गर्नुहुन्थ्यो नि, बाहो खाला खेतहरूमा हातले छर्नुहुन्थ्यो, हातले छर्दाखेरि उत्पादन त्यति राम्रो भएन। तर त्यसैलाई यदि यान्त्रिकीकरणमा गयो र लाइनमा गयो भने त्यहाँ मल जुन लाइनमा खस्ने, बिउ लाइनमा खस्ने एउटा निश्चित गहिराइमा एउटा निश्चित मात्रामा खस्ने हुनाले र त्यसैको लागि यो तपाईँको सुक्खावालामा अलिक झारपातको व्यवस्थापन गर्न गाह्रो भयो। अनि पछि के भयो त हिलो अवस्थामा अब यसलाई टुसाएको बिउ हिल्याएको खेतमा हामी यसबाट खसाल्छौँ। जुन तपाईँहरूले फिगरमा देख्नुभयो नि प्रेजेन्टेसनमा प्लास्टिक होला, त्यो हाम्रो म्युजियममा छ, तर हाम्रो नेपालमा प्लास्टिकको त त्यो उपलब्ध हुन सक्दैन जहाँ पाए त्यहाँ। त्यसकारण हामी कहाँ बनाएको यो नमुना हो र यो नमुना हामी स्थानीय लोककर्मीहरूले दियो भने उनीहरूले यस्तै जस्ता पत्ताको र यो पाइपको बनाएर दिन्छ। पहिला बुझिहाल्नुहोस् अनि म देखाउँछु, सुन्नुहोस्। अनि तपाईँको 24 घन्टा भिज्न दिनुहोस्, 36 घन्टा टुसाउन दिनुहोस् है। त्यो टुसाएको बिउ खेतलाई तबसम्म त्यो पिरियडमा 3 दिन भयो नि, 24 घन्टा र 36 घन्टा भनेर त्यो 3 दिनको पिरियडमा तपाईँको जग्गा तयार गर्नुहोस्, रोपाइँ जस्तै हिलो तयार गर्नुहोस्। बिउ खसाल्नुभन्दा अगाडि पानी चाहिँ ड्रेन गर्नुहोस् है। अनि त्यसमा तपाईँको यो टुसाएको बिउ, अब जात के हो, हर्दिनाथ कम गाँच दिने जात हो भने यसबाट खसाल्नुहोस्, यो टालिन्छ है। यदि तपाईँको बढी गाँच दिने जात हो भने यो टालिन्छ। यसमा टेप होइन, एउटा ट्युब बाँधिएको हुन्छ, त्यो अहिले पेन्ट गर्दाखेरि हटाएको छ, अथवा यस्तै कार्टुन टेप लगाइदिनुहोस् है।
टेप चाहिन्छ,
अनि यसमा पनि तपाईँको अल्टरनेट प्वालहरू टालिएको छ है। यसरी चाहिँ जात अनुसार खसाल्छ। खसाल्दाखेरि तपाईँको त्यो देखिहाल्नुभयो, यसरी तपाईँको तान्ने हो, तान्दाखेरि यो चक्का घुर्छ अनि यो खस्छ लहर लाइनमा। यसले तपाईँको आधा किलो कट्ठाको बिउले पुग्यो, बिउको बचत। अनि यो तपाईँको
यसमा बिउ कसरी हाल्नु?
यो चाहिँ तपाईँको टुसाएको बिउ चाहिँ यो खोलेर हालिन्छ।
स्पेसिङ त लास्ट थोरै भएन यतापट्टिको यो सानो चाहिँ।
किन यो
त्यो खोल्ने कसरी भन्ने?
त्यो खोल्ने त अब लास्ट।
सिड धेरै हाल्ने बेला यो गर्ने नत्र यसमा गर्ने कि एउटा बन्द गरिदिने यस्तो कति स्पेसिङ अनुसारले कि
ल हेर्नुहोस्, ल हेर्नुहोस्,
ए, नटवाला छ यो।
टालिदिने फेरि।
चुरी सिस्टमको हो। हरेकको यो मुख एकैतिर हुन्छ के, जुन अवस्थामा बिउ राख्ने अवस्थामा। ल हेर्नु, हरेकको पोजिसन
यो त सिलिन्डर जस्तो मात्र भयो।
एउटा बराबरै छ।
एउटै एउटै ठाउँमा छ।
यो सिलिन्डर मात्र भयो।
हो, ड्रम भयो ड्रम, त्यसकारण यो ड्रम सिडर यसको नाम हो। ल अब यो जुन देख्नुभयो नि, धान रोपाइँ गर्ने मेसिनको लागि नर्सरी तयार गर्ने सञ्चा हो, प्लेट तयार गर्ने मेसिन अनुसार जुन मेसिनको जति साइजको हुन्छ नि
प्लेट
अँ।
त्यही अनुसारको यो यसमा तयार गरिन्छ र त्यसमा हामी यसबाट बिउ खसाल्छौँ, सुक्खा बिउ। यसमा हामी बिउ राख्छौँ अनि यो यसमा बिउ राखेर यसरी यसरी चाहिँ यसरी खसालिदियो भने एक नासले बिउ तपाईँको एउटा प्लेटमा 150 ग्राम बिउ खस्छ, एउटा प्लेटमा 150 ग्राम खस्छ र एक कट्ठामा 8वटादेखि 10वटा प्लेट मात्रै लाग्छ।
सर, यो चाहिँ बिरुवा हो, यो वाला, यो प्लेटवाला।
भनेपछि 800 ग्रामले एक कट्ठा जग्गा रोपाइ हुन्छ,
यही प्लेट कुरा भयो।
दुई खालको चाहिँ दुईटा मेसिन।
बुझ्नुभयो? 800 ग्राम बिउले एक कट्ठा खेत रोपाइ हुन्छ। अब यो तपाईँको गोडमेल गर्ने यही यदि मेसिनले चाहे तपाईँको जिरो टिल अथवा ड्रम सिडर अथवा राइस ट्रान्सप्लान्टर जुनै पनि लाइनमा रोपाइँ गर्नुहुन्छ धान भने यो तपाईँको दुईटा लाइन, एउटा बिचमा रहन्छ धानको बोट अनि दुईतिर खाली जग्गालाई यो गोड्दै जान्छ। देख्नुभयो होला प्रेजेन्टेसनमा भिडियोमा।
सिस्टम।
अब यो तपाईँको धान रोपाइँ गर्ने मेसिन 8 लाइनवाला, 8 लाइन छ। यसमा तपाईँको अलिकति बढी गाँठ चाहिँ गाँठ, किनभने यसमा तपाईँको जुन वाकिङ टाइपको छ नि, वाकिङ टाइपवालामा तपाईँको ब्याक गरेर हाली छेउमै लान सजिन्छ, यसमा चाहिँ ब्याक गियर हुँदैन है। त्यसकारण यसको रोपाइँको सिस्टम बेग्लै हुन्छ।
ए, सिधा सिधैमा जान्छ, ब्याग हुँदैन, सिधै जति घुम्छ त्यति भएपछि त्यति जान्छ।
हजुर, सिधा सिधा जान्छ, सिधा सिधा जान्छ। सिधा सिधा जाँदाखेरि तपाईँको रोपाइँ गर्नु पर्यो भने एकैछिन सरसर्ती म देखाउँछु, बुझ्नु होला पछि प्र्याक्टिकलमा। ल हेर्नुहोस्, मेसिन यसले ब्याक गियर छैन भने जिज्ञासा होला कि कसरी रोपाइँ गर्छ। हेर्नुहोस्, यो तपाईँको प्लट भयो हो। अब यहाँ के गर्नुपर्छ भने हामी एकचोटि ल मानौ यहाँ अर्को प्लट छ, हामी यो रोपाइँ सकाएर यहाँ जानु छ भने हामी बाटो यतातिर होला, ल मेसिन लैजाने, हामी यहाँबाट छिराउँछौँ प्लटमा, रोपाइँ नगरिकन। रोपाइँको जुन छ नि यो लिभर, मतलब कि त्यो बिउ नर्सरी झार्ने, त्यो बन्द गरिकन एकचोटि हामी सरसर्ती चारै आलीको कुनामा डिमार्केसन गर्छौँ। भन्नाले यसले एक पासमा कति चौडाइ कभर गर्दो रहेछ त भनेर हामी चिनो लाउँछौँ। त्यति एरिया छोडेर पछि जब रोपाइँ गर्छौँ नि, अनि मानौ हामीलाई यहाँ अर्को प्लटमा निस्किनु छ भने हामी यहाँबाट रोपाइँ सुरु गर्छौँ। यसरी रोप्दै रोप्दै आयो है, यो छोड्छौँ एकचोटिको चिनो मारेर लागेको, रोप्दै आयो। यो खाली ठाउँमा हामी रोपाइँ बन्द गरेर यो खाली ठाउँमा हामी मेसिन घुमाउँछौँ, फेरि यहाँबाट यसरी लिएर जान्छौँ है। यो रोपेको गयो, मेसिन गयो। यहाँ खाली ठाउँ जुन हामी एक फन्को लगाएको हुन्छौँ नि चारैतिर, त्यो खाली ठाउँमा हामी छोड्छौँ खाली, अनि फेरि यहाँ मेसिन घुमाउँछौँ यसरी यसरी रोप्दै आयो यो है।
त्यसलाई छोड्नु। फेरि त्यहीँबाट फर्क्नु।
यो तरिकाले यसरी गयो, यसरी आयो, यसरी गयो, हुँदा हुँदा लास्टमा जब हामी यहाँ पुग्छौँ अनि यहाँबाट सुरु गर्छौँ छेउको रोपाइँ है। यहाँबाट रोपाइँ सुरु गर्दा रोप्दै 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 चारै कुनाको यहाँ जब पुग्छौँ अनि यो सकिन्छ, अनि यहाँबाट निस्केर अर्को प्लटमा जान्छ।
त्यहाँबाट बाहिर बाहिर
त्यसकारण हाम्रो दिमागमा के हुनु पर्यो कि अब यो गरासकेपछि हामी जाने कुनतिर हो, त्यसको लागि बाटो यदि यतातिर प्लट हो रोपाइँ गर्ने भने हामी यताबाट सुरु गर्नु पर्यो रोपाइँ है।
कुन त्यो थाहा हुनु पर्यो। उताबाट
यसमा ब्याक गर्ने सिस्टम चाहिँ त्यो नभएको
उहाँले जेनरल भन्नुभएको छ कसरी लगाउने मसिनको तरिका पनि हुन्छ, ल्यान्ड प्याटर्न भन्छ उसलाई है, कुन तरिकाले लगाउने
है। र यसले पनि त्यही हो, तपाईँको घन्टामा 10 कट्ठाभन्दा बढी नै रोपाइँ गर्छ, तर यो प्लेट चाहिँ तपाईँको 8 देखि 10वटा प्लेट कट्ठामा लाग्छ है।
एक कट्ठामा।
फिङ्गर नै हुन्छ नि फिङ्गर।
र यसले तपाईँको जम्मा तपाईँको 600 ml तेल खान्छ
मात्रै सानो छ त।
यो हेर न, यतिर यता यतिर यता उयो हेर त चक्का कसरी
घन्टामा। धान रोप्ने मेसिन 8 लाइनको, ल हेर्नुहोस्, 8 लाइनको हो जम्मा तपाईँको हर्दिनाथ रोपाइँ गरेको थियो।
दुईवटा प्लेट हो नि त्यो, 1 2 3 4 5 6 8वटा हो।
हुन त यहाँ 80 जना मान्छे एक हेक्टरमा, हरेक 1.5 बिघामा 80 जना मान्छेको बचत हुन्छ लेबरको है। यसले तपाईँको 24 सेन्टिमिटरको दूरीमा हुन्छ यसको जुन लाइन छ नि, यो एक लाइनदेखि अर्को लाइनको दूरी।
यहाँबाट तल हेर्छ
अब गाँठ तपाईँको 14 देखि 16 सेन्टिमिटरको दूरीमा हुन्छ। कुन गियरमा चलाइराख्नु भएको छ त्यो अनुसार गाँठ चाहिँ हुन्छ, तर लाइन चाहिँ निश्चित भयो, त्यो लाइन चाहिँ फरक र कम गर्न सकिँदैन। त्यो जतिमा हाम्रो नोब भन्छौँ बेर्ना गर्ने काट्ने, त्यो निश्चित हुन्छ। र यसमा तपाईँको 4.5 मेट्रिक टन हर्दिनाको आएको थियो, 46 केजी 4600 किलो एक हेक्टरमा उत्पादन भएको थियो यसबाट लगाउँदाखेरि।
यो हटाएको जस्तो लाग्यो यहाँबाट पनि यो हटा, यहाँबाट
र यो तपाईँको 8 देखि 10वटा
आठवटा आठवटा प्लेटको आठवटा
यसको
बेर्ना एउटा गाँजमा हुन्छ।
यहाँबाट कनेक्सन गर्ने जस्तो लाग्यो मलाई।
8देखि 10वटा मतलब बेर्ना।
हाइट धेरै भयो नि त।
यो हर्दिना कम गाँज दिने जातको लागि ठिक
त्यो मान्छेले यस्तो हात गरे जस्तो कि त्यसको पछि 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 पछि
अर्को छ कि
छ।
जस्तो जस्तो मैले राखेको बेलामा होला यस्तो यस्तो
अर्को छ यो नहालेको छ
मतलब तपाईँको
गरेँ कि यस्तो
यति हाइट
आधा लिटर घन्टामा त खान्छ।
सानोले रोप्नुभन्दा
यो तपाईँको 8 एचपीको,
यो कति 20 सेन्टिमिटर हो, 20 बाई 20
20।
8 एचपीको चाहिँ हाम्रो पम्पसेटको पावरको त्यसरी पावरै चाहिँदैन।
रोप्छ नि धान।
व्यवस्थापन गर्ने मेसिन हो। जब हामी कम्बाइन्ड युज गर्छौँ नि खेतमा, अनि त्यसले छोडेको पराल अथवा गहुँको छ्वाली त्यो हामी बन्डल गर्छौँ। अब यो हेर्नुहोस्, अर्को यसमा गहुँको छ्वाली, यो गहुँको छ्वाली पनि हामी यसरी नै बन्डल गर्छौँ। कम्बाइन्डले काटेर जुन छोड्छ नि त्यो
एउटा घरै बनाएर राख्नु पऱ्यो नि त, पराल राख्नुको लागि।
हो। अब त्यो
आँगनमा टाल्दा पनि त्यसले मिलेन नि त।
होइन, यसको लागि तपाईँले पछि चपिङ गरेर पनि राख्न सक्नुहुन्छ। यो त जस्ट तपाईँको खेतबाट बटुल्ने काम मात्रै हो।
नाम के अरे बेलर होइन, हो,
त्यो भण्डारणको लागि किसान आफै व्यवस्थापन गर्छ है। कि एकैचोटि त्यसको चपिङ गरेर काटेर राख्नुहुन्छ कि त्यत्तिकै राख्नुहुन्छ। पछाडि तान्नु।
हातले गर्ने बेला क्या, ट्रान्सप्लान्टरै हो।
सबैजनालाई
बगर आउँदैन होइन।
ल भयो भयो भयो, ल ल हेर्नुहोस्, त्यो मेसिन भन्दा यो मेसिन बढी उपयोगी तपाईँहरूलाई लाग्छ, किनभने हाम्रो नेपालका सबै किसान 5 बिघाभन्दा माथिका हुँदैनन्, ठुल्ठुला। साना किसानको लागि कम लागतमा त्यो 8 लाख पुँजी हाल्न पर्दैन।
यसमा सर बिउ चाहिँ राख्ने कहाँ अरे?
यसमा पनि यही त ट्रे राख्ने
चारवटा यहाँ छ,
अनि
मुठा राख्ने कि छर्रा हालिदिने?
तपाईँको यो जुन फर्मा देखायो नि,
ट्रेनै हुन्छ कि?
हजुर हजुर।
त्यही फर्मा हामीले नर्सरी तयार गर्छौँ। सुन्नुहोस्, अब तपाईँको जिज्ञासा, पहिला हामी धान रोप्ने राख्नुपर्छ है। यो हाम्रो ज्यामी लाएर जुन बेर्ना उखेल्छौँ नि,
हेलो हेलो,
उखेले त्यो हुँदैन।
त्यो चाहिँ काम लाग्दैन यसमा।
हामी चाहिँ अहिले प्लान्टर हेर्दैछौँ, ट्रान्सप्लान्टर।
मैले देखाउनु पर्ने रहेछ त्यो मेरो प्रेजेन्टेसनहरू, त्यसमा छर्लङ्ग हुन्थ्यो। अब सुन्नुहोस्, नदेखे पनि मेन के हो कि हामी डाइपोक मेथड सुन्नुभयो होला, अथवा जुन हामी प्लास्टिक ओछ्याएर नर्सरी राख्छौँ है। सुन्नुहोस्, सरसर्ती जमिनको भागभन्दा हामी 8 इन्ची जति माथि उठाउँछौँ। तपाईँको काउलीको, खुर्सानीको, प्याजको बेर्ना राख्छौँ नि नर्सरी, त्यसरी हामी लामो बनाइको मतलब 1 मिटर 1.25 मिटर चौडाइको लामो लहरे बेर्ना के अरे ब्याड उठाउँछौँ।
हेलो।
त्यो ब्याडमा हामी छेउछेउको माटोमा हामी जब प्लेट बनाउनु हुन्छ त्यो माटोमा पराङ्गारिक मलहरू मजाले मिक्स गरेर राख्छौँ। त्यसमाथि प्लास्टिक ओछ्याउँछौँ। प्लास्टिकमाथि त्यो फर्मा कुन मिसिनको हो त्यसको आफ्नो आफ्नो साइजको फर्मा हुन्छ। त्यो अब मानौँ कि यो तपाईँको ठ्याक्क तपाईँको यो जमिनको लेभलभन्दा यति माथि उठेको छ हो।
त्यही फर्ममा उमार्ने
अब यहाँ यसरी प्लास्टिक राख्यो, यहाँ फर्मा राख्यो, फर्मामा तपाईँको माटो राख्यो। अब त्यहाँ दुईटा तरिका हुन्छ, एउटा तपाईँको सुक्खा ब्याड राख्ने है, सुक्खा माटो भर्नु पर्यो तर कम्पोस्ट अनिवार्य चाहियो। एउटा तपाईँको हिले ब्याड हुन्छ, हिले ब्याडमा यो प्लास्टिकमाथि फर्मा राखिसकेपछि त्यसमा तपाईँको ऊ हिल्याएको माटो प्लेटको साइड साइडमा यहाँ हामी नाला दिएको हुन्छौँ चारैतिरबाट पछि पानी भर्नलाई। अनि त्यो नालाको माटोमा पराङ्गारिक कम्पोस्ट मलहरू मिक्स गरेर राखेका हुन्छौँ र त्यो फर्मामाथि जब हामी राख्छौँ आधा इन्ची माटो भने अनि त्यो माटोमा टुसाएको बिउ राख्छौँ। अब त्यो टुसाएको बिउ हामी तौलेर एउटा भाँडोमा चिनो लगाउँछौँ, 150 ग्राम टुसाएको, 100 ग्राम सुक्खा, त्यो भिजाएपछि टुसाएपछि त्यसको वजन डेढा भाग छ। त्यसकारण एउटा फर्मा प्लेटको लागि 150 ग्राम बिउ त्यो तौलेर अनि त्यो बट्टामा मानौ यो बिरुको भरि हाल्यो भने 150 ग्राम अटाउँछ भने त्यही एक डब्बा बिउ उठायो एउटा प्लेटमा खन्याइदियो होइन, छर्दियो त्यो बराबर।
बनाइदियो।
जबसम्म त्यो निख्रिँदैन तबसम्म एउटा प्लेटमा छरिराख्नु पर्यो। त्यो किनभने कुनै प्लेट बाक्लो कुनै प्लेट पातलो नहोस् भनेर एक नासले एक नापको बिउ हरेक प्लेटमा जानु पर्यो। मेन तपाईँको मिसिनको सफलता र असफलता त्यही प्लेटमा हो। प्लेट यदि राम्रो छ भने कुनै पनि बेला मिसिनले बिउ भेट्छ, बेर्ना भेट्छ। यदि नर्सरी सक्सेस भएन भने तपाईँको मिसिनले खाली खाली अगाडि बढ्छ अनि तपाईँहरू नकारात्मक प्रभाव पर्छ। ए यो मिसिनले त बेर्नै गरेन, फेरि जन लाएर बेर्ना डोब्नु पर्यो भन्ने त्यो नहोस् त्यस्तो।
र अर्को के छ भने हामी जुन यहाँ मसिनहरू बनाउँछौँ नि, त्यहाँको लागि पनि कहिलेकाहीँ कुनै कुरा कपी गर्नु पऱ्यो भने यहाँको कुराबाट हेरेर हामी त्यहाँ डिजाइन गर्छौँ। यो पुस्ताको लागि यो औजार सङ्ग्रहालय यस्तै पहिलेबाट बनेको कुराहरू, जस्तो यो पनि गोरुबाट चल्ने सिट सेम त्यही जिरो टिलेज नै हो, तर गोरुबाट चल्छ। अब मलाई लाग्छ इन्डियामा पनि यो थोरै थोरै ठाउँमा होला। अब रामपुरका स्टुडेन्ट्सहरू जुन आउँछन् उनीहरूलाई यो हेर्ने, त्यसैले यो कन्सेप्ट पनि औजार सङ्ग्रहालय एउटा हाम्रो लागि, स्टुडेन्ट्सहरूको लागि, रिसर्चर्सको लागि यहाँ डिफ्रेन्ट। यो फेरि गोरुबाट चल्ने हामीले बनाएको फेरि यो खेत हल्ल्याउने हो, खेत हिल्याउने, खेत हिल्याउने हो।
ए ल्याउने
अरू अरू यसो सतफर्वा छ, ढाइँचा चौपर छ, यो गोरुबाट चल्ने होइन।
ढाइचा छ।
ए ढाइँचा मार्ने
हामी जुन ग्रिन म्यानुरिङ गर्छौँ नि अहिले ट्र्याक्टरबाट गर्छ, तर गोरुबाट पनि हुन्थ्यो पहिले।
सर यस्तो ट्र्याक्टर देखाउनु हुने यस्तोवाला कल्टी भएको ट्र्याक्टर हेर्ने भन्नुभएको थियो नि।
के अरे? यही होला।
त्यो दुईवटा ऊ भएको त खाली बनाउने भने होइन।
होइन, हाम्रो रोटाभेटर होइन, रोटाभेटर हाम्रो यस्तो छ भने यस्तोवाला रोटाभेटर
जे खाले
ए उल्टा
ए भी वाला
त्यो हामी रोटाभेटर यहाँ राखेको छैन।
जे वाला
यहाँ छैन।
रोटाभेटर हामी जसलाई भन्छु नगर्नुहोस् त्यसलाई राख्नु।
त्यो रोटाभेटर होइन कि अर्को खालको हो।
जे वाला छैन
जे वाला
जेवाला जेवाला जेवाला
भी त यहाँ छ।
जे वाला, जे त भनेको जे एबिसिडी जे एल होइन, त्यो चिन्नुहुन्छ सिम्पल।
ब्लेड हो,
एल भनेको एल यसरी एल होइन, जे भनेको यसरी यसरी टाइम हेर्नुहोस् त्यही।
त्यो ब्लेड चेन्ज गर्न मिल्छ।
सर यो चाहिँ यो
यो लन गोबर घाँस काट्ने हो।
भुइँको घाँस काट्ने, भुइँको घाँस काट्ने
पहिला रामपुरमा थियो कि यस्तो हाम्रो।
योहरू त चिन्नु सतफर्वा हो यो धेरै। अब गोरुबाट चल्ने सतफर्वा, सतफर्वाहरू अब छैन, चलिरहेको थियो तर अहिले पनि चल्दै होला यो है।
कता छ त्यतामा।
अहिले पनि ठाउँ चलिरहेको छ।
हो।
गोरु चल्ने अहिले पनि चलिरहेको छ।
चल्ने होला। यी एक लाइन पहिले अपना सब गहुँमा तिर्के चल गहुँ तिल के त गिरायो उहे जिरो टिलेज न है। पहिले गहुँ ना तिल के यो मकै के है, मकै के सिस्टम उहे है ना बुझ्नु।
मकै के लागि मकै के बैल
कसरी चल्छ त यो? लाइन?
त्यो अघि
पहिला मान्छे के अरे गोरुले चलाउँथ्यो अरे के?
यो प्लास्टिक वाला
एउटा
अब यो आएको थियो हामी कहाँ है, यसलाई नै हामी त्यस्तो बनाएको थियौँ, यो धेरै ठुलो भयो हो, सिम्पल साधारण बन्नुहोस्
तिनवटा
यसमा बिउ दर कन्ट्रोल गर्न सक्नुहुन्न। मसिनो जातको बिउ हो भने हुवार हुवार खसेर तपाईँको हुन्छ, बिउ अनियन्त्रित जान्छ के। र यसैलाई हामी त्यहाँ
गोइठा बन्थ्यो यसले होइन?
र यो लाइन
अब औजार सङ्ग्रहालयमा अब एउटा हेर्नुहोस् त, यो पनि छ।
ओ
ए किसानलाई अहिले एउटा समस्या, त्यो समस्या मैले भनेन, बाँदर, बँदेल, नील गाई होइन, यिनीहरू छ कि छैन? ए बलरामजी, नील गाईको समस्या है कि नै कहू?
ना हमरा लग ना
किनका यहाँ है, किनका यहाँ है?
तेका सब उनी है तेका दक्षिण जाने।
होइन, नील गाई, बाँदर, बाँदर त पहाडमा बाँदर।
ए
अब एगो हमसब इहे बनेलियै बन्दूक है, बुझली, ई फायरिंग करै छै, देखै छियै? ई एहिमे कार्बाइड धऽ दियौ, कार्बाइड कनिका पानी धऽ दियौ, एना मारियौ लाइटर जकाँ, ई भड़ाम भड़ाम हाइड्रो बम जानै छी ने, दिवाली में हाइड्रो बम। हाँ, अब ल, अब चौधरी जीले अलिकति डिटेलमा भन्नुहुन्छ ल।
यहाँ कार्बाइड राखिएको छ है, कार्बाइड छ। यो तपाईँको केरा सेरा पकाउने। यहाँ तपाईँको लक छ, यो लक तपाईँको यसरी लक खोल्यो है।
थाहा छैन मारे जानवर वाला फेरि कहाँ कहाँ मार्बै जानु।
अब यो यसमा एउटा निश्चित आकारको भोलो मटाउने खालको ऊ छ है डब्बा। यसमा तपाईँको यत्रो सानो टिक्का मात्र कार्बाइड हाल्नुहोस् अनि दुई चार थोपा पानी हाल्नुहोस् है। त यो तपाईँको ठ्याक्कै यहाँ राखेर यतिमा कार्बाइड हाल्नु समस्या भएन।
इग्निसन गर्ने है कि
पानी राख्ने बेलामा यो तुरन्त पानी राख्ने बित्तिकै त्यो ग्यास बनाउन थाल्छ, बोइल हुन थाल्छ। अनि बोइल हुन थालेपछि यसलाई लक गरिदिनुहोस्, यो यसरी लक गरिदिनुहोस् है।
खालीहरू त पनि छ, सानो यहाँ
अनि यहाँबाट यो लाइटरबाट यसरी फायरिङ गर्नुभयो भने त्यो ऊ जस्तै बन्दुक जस्तै पड्किन्छ, बाँदरहरू
बनाउनु सङ्ग्रहालय हेर्नुहोस्।
हेर्न मिल्छ त्यसले पड्काएर?
नपाउने।
विद्यार्थीले पनि हेर्दैन।
प्लान्ट प्रोटेक्सन र एनिमल प्रोटेक्सन दुवै
मिल्छ मिल्छ।
मिल्छ भने त हेर्नु पर्यो त। के छ कार्बाइड छ?
400 पड्यो।
ल अब यहाँ पर रखिए तो कार्बाइड थोड़ा सा रखिए,
कार्बाइड राख्ने
थोड़ा रखिए, फोड़ के बड़का डूंगा है तो यहाँ फोड़ लीजिए।
छोटा छोटा है।
हाँ, उसी को रखिए, इसको थोड़ा फोड़ना पड़ेगा, नहीं तो कहाँ से हो इसको।
हो जाएगा सर।
नहीं नहीं, हाँ
ल
लीजिए सर, लीजिए।
कितने बड़ा चाहिए, इसको फोड़ना पड़ा।
भाग्नु अगाडिबाट हो बाँदर।
हाँ,
पाउडरले हुँदैन।
ना ना, वो पुरान हो गया होगा, उसका गैस खत्म हो गया होगा।
ल ल ठिक है, उसमें गैस है। आ गया आ गया।
हाँ।
धेरैचोटि फायरिङ गरेर मिल्छ है।
थोड़ा पानी रखिए।
फायरिङ गरेर
ल अब इसको कीजिए, अब लाइटर पड़काइए।
खतरा गनाउँदो रहेछ त।
दाबिनु पर्छ लाइटर।
के हो?
एकै बेर।
एकचोटि मात्रै भयो, एकचोटि मात्रै भयो।
एक बेरको लोड एकैचोटि त हुन्छ त, अर्कोचोटि त हाल्नु यति
बन्दुक जस्तो भयो त।
बादल कसरी भाग्छ त?
धरे हो, फोटो खिच्ने त अरे।
फेरि पानी हाल्नु पर्छ।
मकै यसमा खाद यसमा, सबै मसिनमा बिउ र खाद, खाद भनेको दानेदार खाद सबैमा 3 लाइनको छ, 3 लाइन।
एक कट्ठामा तपाईँको यस्तो छ, यो जो लाइन छ नि, लाइन तपाईँको 75 सेन्टिमिटर अथवा 65 सेन्टिमिटर त्यो लाइन आफ्नो जात अनुसार भयो है निचे।
600 ग्रामको उसको रेट हो, 600 ग्राम।
तर जुन यो बोट छ नि, अब बोट तपाईँको यतिमा खसाल्ने कि यतिमा खसाल्ने, यो यसले कन्ट्रोल गर्छ।
एक बितामा खसाल्ने।
यो जो लिभर छ नि, यो लिभर उठाउनुहोस्, लक खोल्छ अनि यसलाई सार्नुहोस्
डिस्टेन्स
ए कतिमा गर्ने?
है है हो।
17मा गिराउने, 20मा 25मा अप्सन छ त्यहाँ।
अनि यहाँ तपाईँको यसरी यसरी हुन्छ।
चौधरीजी उहाँलाई यसरी भन्नुहोस्, हेर्नुहोस् मसिन कुनै पनि मसिनमा हामी बिउ र दानेदार खाद खसाल्न सक्छौँ। कुन रेट, सबैको रेट हुन्छ नि, फिक्स रेट। 4 किलोको गहुँको होइन, धानको कति छ 600 700, हामी 1 किलो खसाल्छौँ, बढी खसाल्छौँ होइन, 600 700। त्यही 600 700को लागि हामी त्यति बेला धानलाई मिक्स गरेको थियौँ त्यो खादमा, त्यो 600 खस्दै खस्दैन।
कट्ठामा तर 700 ग्राम जान्छ कट्ठामा मकैको त 700 ग्राम।
तर मसिनमा तपाईँको बिउ र खाद हामी खसाल्न सक्छौँ रेट, रिकमेन्डेड रेटमा फिक्स गरिदिने होइन।
700 ग्राम जाने
एकैछिन अनि कतिमा कति कतिमा रोप्ने त्यो पनि गर्न सक्छौँ हामी, तलमाथि यसरी गर्न सक्छौँ, यसरी गर्न सक्छौँ। ल है मसिनमा ल एडजस्ट गर्न सक्छौँ। अब यसलाई खोलेर हामी 50मा पनि गर्न सक्छौँ है। तपाईँले 60मा छ, कसैलाई 65मा चाहियो त हामी मसिनमा यसरी होरिजेन्टल भर्टिकल गर्न सक्छौँ र इच्छाएको बिउ र खाद खसाल्न सक्छौँ। त्यसमा एडजस्ट गर्ने तरिका हुन्छ। अब तपाईँको बाली कुन हो त्यस हिसाबले, जस्तो यो आलुको लागि भयो, यो मकैको लागि भयो, उता फेरि हेर्नुभएछ धान गहुँको लागि अलग अलग मसिन छ, तर मसिनमा हामी सेट गर्न सक्छौँ।
बोटको दूरी फराकिलो गर्नु हो भने 500-600 ग्रामले पनि पुग्छ कट्ठाको।
बोटको गुरी पनि फराकिलो गर्नु छ भने
बोटको दूरी जब नजिक गर्नुहुन्छ भने तपाईँको 800-900 ग्राम जान्छ, तर एभरेजमा 700 ग्राम जति हामीले
4 किलोले 5 कट्ठा पुग्छ हामीहरूले नर्मल रोप्दाखेरि।
हो।
हो।
अब यो आलुको यहाँ मान्छे बस्छ होइन, यो बसेर दुईवटा यहाँ लाग्छ, सेमी अटोमेटिक भन्छ, हामीसँग अटोमेटिक पनि छ, मान्छे लाग्दैन त्यस्तो। यो आलुको ल
पहिले ट्याङ्क बनाउनु, त्यसपछि यसले रोप्ने।
आलु त यहाँ आएर यहाँबाट झर्ने,
पहिला तपाईँको यसले आडा बनाउँछ है, अनि मल खसाल्छ, त्यस पछाडि बिउ खसाल्छ।
ड्याङ बनाउनु जाने।
र यसमा तपाईँको हामीसँग दुईटा मेसिन छ। यदि तपाईँको एक नासको बिउ छ ग्रेडिङ गरेको भने अटोमेटिक प्लान्टर युज गर्नुहोस् है। त्यसमा कस्तो छ भने बिउ आफै उठाउँछ यसो चिम्टाले। यो सेमी अटोमेटिक भन्न आएको मतलब मल तपाईँको निर्धारित मात्रामा जति खोल्नुहुन्छ त्यति खसाल्छ। 4 किलो दिनुहोस्, 8 किलो, 10 किलो दिनुहोस् कट्ठाको, त्यति खसाल्छ। बिउ तपाईँको जुनैसुकै साइजको होस्, ग्रेडिङ नगरेको, इभन काटेको, तर यहाँ एकजना मान्छे बस्छ, यहाँ उसमा बाटामा बिउ दिएर राखेको हुन्छ, अनि यहाँ हातले राख्दै जान्छ।
काटेको। ए यसमा राख्नु पर्ने।
माथिबाट पनि त राख्ने खालको छ त यहाँ।
माथि त्यो स्टक राख्छ, माथि स्टक
त्यो पनि राख्न, त्यो पनि मिल्छ, त्यो पनि लाग्छ,
दुई दिन हाल्न मिल्ने भयो नि त।
राख्छ, अनि त्यो बिउ जब यहाँ आउँछ नि, अनि कहीँ कहीँ ओभरलेप भएर जान्छ नि, त्यसलाई सार्छ।
यसरी मिलाइदिन्छ।
जहाँ जहाँ खाली हुन्छ त्यहाँ चट्ट टिपेर राख्यो।
त्यहाँबाट झर्दै जाने, त्यहाँबाट झर्दै जाने।
बिउ चाहिँ हातले लोड गर्ने हो, खाद चाहिँ मेसिनले खसाल्ने हो, तर यसले एकैचोटि उकेरा दिन्छ है, एकैचोटि माटोको उकेरा दिन्छ।
ए ए माटोले छोड्नु।
तपाईँको बिउ सतहमा हुन्छ, बिउभन्दा माथि तपाईँको 10 इन्च 12 इन्च माथि हुन्छ। अनि आलु पर्ने त डाँठमा हो नि, यो बिउको गेडा
यो हाम्रो इन्टरभ्यूको साथीहरू कहाँ हुनुहुन्छ?
यहाँ सधैँ हो।
यहाँ छ भने यहाँबाट जति माटोले ढाकेको छ त्यति डाँठमा जरा आउने हो नि त आलु पर्ने, त्यसकारण प्रब्लम
हेर्नुहोस् कहीँ पनि पाउनुहुन्न।
अनि खादमा यो दुईटा दिएछ त रो।
हो।
होइन, त्यो खाद तपाईँ दुईटा दुई लाइनको दुईटामा खस्छ नि,
होइन होइन, त्यो एउटामा दुईटा देखेँ।
होइन, एउटैमा दुईटाबाट जान्छ।
ए डबल हो।
यो यसको क्षमता जुन छ नि तपाईँको 4 किलो 5 किलो कट्ठाको, तर आलुको लागि 8 किलो 10 किलो कट्ठाको दिनुपर्छ।
10 किलो चाहिन्छ, आलुमा बढी खर्च।
त्यसकारण यसलाई उठाउनलाई डबल दियो।
ए दुई डबल गरिदिएको छ।
एउटा भएको भए पुग्दै पुग्दैन, डोजै पुग्दैन।
आलुलाई पुग्दैन।
ल अब यो आली बनाउन मैले हेराएँ नि, यहाँ छ ल। अब यो जिरो टिलेज त हेर्नु भएको छ होइन?
एउटा हातले खान नपुगेर दुईटा हात दिएको उसलाई एकैचोटि दुईटा हातले खानलाई।
त्यो पाइपवाला देखाएको छ यो
हो, यो धान गहुँ मुङ मसुरो होइन चौधरी सर?
हजुर
धान गहुँ मुङ मसुरो त्यो पनि हुन्छ यसमा।
हो। अब यो जिरो टिल हो, यसबाट हामी धान पनि लगाउँछौँ, गहुँ पनि
यही मसिन होइन हाम्रो उसमा
हो, उहाँ तपाईँ त्यही हो, यही हो।
लगाउँछौँ। अब सुन्नुहोस्, यसमा
तपाईँ किन यो त कति तपाईँमा गएर लागेको तपाईँ?
लागेको छ, तर उहाँले पछि भन्नुभएको बिगारे पछि
मेन तपाईँहरूले फेलियर हुने कारण के हो भने सुन्नुहोस्, यसमा मेन तपाईँको फेलियर हुने कारण के हो भने पहिलो कुरो तपाईँको जग्गामा चिस्यान छ कि छैन, मेसिनलाई चाहिने पर्याप्त है।
यहीमै हो। ऊपर से दाबे वाला चाहिन्छ आदमी के दाबेलाई एकरा जग्गा उ त ठिक है, भेल ठिक है।
फेरि धेरै गहिरो होइन, स्लिप हुने खालको पनि होइन, धेरै टाइट पनि होइन, चिरा परेको माटोमा जिरो टिल कहिले नलाउनुहोस्।
प्लेन
यदि गहुँ हो भने बाँझो जग्गामै लाउन मिल्यो, धान काटेर उठाएकोमा।
एहन जा कोन हो, ना गए पछाडि से ना
धान लाउने हो भने धानको लागि पुरा
बढी खर्च लगेछ।
यी बहुत हेभी इक्विपमेन्ट अपने को बहुत
जग्गा जोतेर तयार गर्नुहोस्, अनि यसमा गहुँ जस्तो यसमा तपाईँको मल यसमा बिउ
अहाँके खर्चा देखाएको
बनबै छै त बनबै छै त
नराख्नुहोस्, किनभने धानलाई त खाली चाहिन्छ नि, त्यो घाँस दिने बाली हो नि।
अब जी सब साल कथी
लके जाइ छै न।
त्यसकारण मैले भने नि अघि हाम्रो पावर टिलर जस्तै जति ग्राम कट्ठाको बिउ दिनुहुन्छ त्यति ग्राम र जति किलो कट्ठाको मल दिनुहुन्छ त्यति एकै ठाउँमा राख्नुहोस्, एकै ठाउँमा राख्नुहोस्, मिक्स गरिदिनुहोस्।
अलिकति क्यालिब्रेसनको बारेमा भन्नु।
त्यो आफ्नै हिसाबले मल र बिउ सँगसँगै खस्छ हुन्छ लहरै लाइनमा। फाइदा के गर्छ भने लाइनमा खसेकोले त्यसका बोटहरू बढी हुन्छ तयारी जग्गामा र गहिराई।
ल त्यो सर, अब अगाडि जाउँ।
त्यही गर्ने होइन।
अब यी भऽ गेल आलु खानेवाला घटा आलु वाला,
गोडमा
यी आलु खाने भयो।
आलु खाने ऊ रोटरी मल्चर छुट के मल्चिङ गर्दै भुस बना देलक।
आई
अब तपाईँको सुन्नुहोस्, त्यो त जोताइमा तपाईँको एल टाइप र जे टाइप हुन्छ।
मल्चिङ गर्ने,
यो भनेको त तपाईँको जोताइ गर्ने होइन, यो ठुलो व्यवस्थापनको लागि मात्रै हो।
हार्भेस्टर, पोटेटो हार्भेस्टर।
कहिले काहीँ बिर्सिहाल्छु, त्यो छिटेकोमा नै फेरि रिपिट हुन्छ होइन, त्यो बिर्सिहाल्छ, कहीँ कहीँ छोडिदिन्छ। यो एक नासले खसाल्छ। फर्टिलाइजर छिट्ने छिट्ने ब्रोडकास्टर भन्छ। हिलोमा त फेरि
हिलोमा हुँदैन, तर यस्तो छ, यदि तपाईँको मेसिन प्रयोग गर्ने जग्गामा यदि डिएसआर गर्नुहुन्छ सुक्खा भाव धान खेतमा भने त्यो जग्गामा तपाईँ मल छर्नलाई यो युज गर्न सक्नुहुन्छ। मल छरिसकेपछि अनि तपाईँ बुवाई सुरु गर्नुहोस् है। हिल्याएको खेतमा ट्र्याक्टर हिँडाल्नु हो भने मल त खसाल्छ, तर ट्र्याक्टरले त उ गरिदिएको हुन्छ डाम, त्यसमा कसरी रोपाइँ गर्नुहुन्छ हैन। यदि सुक्खा हो जस्तो हाम्रो 03बाट युज गर्नुभयो नि
जस्तो अहिले चेन, जस्तो उहाँले भन्नुभयो नि हिलो कम्बाइनमा पनि हिलोको प्रब्लम आइरहेछ भने अब चेनवाला आइरहेछ, अब चेनवाला आइरहेछ क्राउलर।
डिएसआर यदि गर्न चाहनुहुन्छ भने हो, तपाईँ गहुँमा तपाईँको यसबाट छर्न सक्नुहुन्छ। यसमा तपाईँको यो जुन नम्बर दिएको छ नि, यो नम्बरले तपाईँको किलो अहिले हामी दुई होइन, त्यो कति किलो कट्ठाको दिनुहुन्छ अहिले।
यो उख लगाउने हो, उखु लगाउने दुई लाइनको तिन लाइन। उखुमा सबभन्दा बढी जहाँ लेबर लाग्छ होइन, सबभन्दा अरू धान गहुँ मकै आलुभन्दा यसले 8वटा काम एकचोटि गर्छ। त्यहाँ मान्छे बस्छ होइन, सबै काम हुन्छ। यो उखु लगाउने।
हाँ सर, आज 5-10 मिनट में यहाँ सब लोग कर रहे हैं।
अन्त त्यहाँबाट छिर्छ उसको
के त्यहाँ काट्छ नि, त्यो त्यहाँ छ नि
माने यत्रो त हुन्छ नि त रोक्ने,
हो, त्यति त्यति काट्छ, आउँछ त्यति त्यति आउँछ।
त्यो यहाँबाट आउँछ, त्यो त्यत्रो एउटा मात्रै पाएको छ सर, दुईवटा रहेछ, जम्मा दुई ठाउँबाट मात्रै झर्ने
दुई लाइनको दुई ठाउँबाट झर्ने, तिन लाइनको तिन ठाउँबाट हो।
त्यो नोजल के को छ सर?
हो, अब
हो त्यो
सर। यसबाट झर्छ ऊ चाहिँ
नोजल त सोइल ट्रिटमेन्ट हो।
वो त्यहाँ कहाँ जान्छ?
सर।
माटोको पनि व्यवस्थापन गर्नुहुन्छ नि,
सर सर त्यो पाइपबाट सर यो नोजल
त्यहाँनिर उखुको टुक्रा लगाएको छ नि, त्यहीँनिर हुन्छ।
माटोको ट्रिटमेन्ट, त्यही माटोको ट्रिटमेन्ट, सोइलको ट्रिटमेन्टको लागि है।
यो जुन पाइप छ नि सेतोवाला, यो पाइप भनेको उसको लागि हो।
अब त्यो बिउलाई काट्छ नि, फङ्गिसाइड दिन्छु नि, त्यो उता पनि स्प्रे गर्छ, यहाँ पनि स्प्रे गर्छ, खाद पनि खसाल्छ, त्यो काटेको काठ पनि दिन्छ, त्यसलाई खसाल पनि दिन्छ, बिछाइदिन्छ, अनि पुल पनि दिन्छ। ल है, एकैचोटि
यो पछाडिको नोजल जुन देख्नुभयो नि, यो उसको लागि हो, कीटनाशकको लागि, जस्तो माटो उपचारको लागि हामी दिन्छौँ नि है, डर्सवानहरू अथवा तपाईँको क्लोरोपाइरिफसहरू जुन दिन्छौँ नि सोइल ट्रिटमेन्टको लागि, यो यसबाट जाने हो।
यो 6 देखि 7 यो तर यो ठुलो भयो फेरि 10, तिन लाइनको फेरि यो, तर दुई लाइनको 6 देखि 7।
र जुन ढुसीनाशक फङ्गिसाइडहरू दिन्छौँ नि, एगालल अनि अर्को के के हुन्छ त्यो बेभिस्टिनहरू, कार्बेन्डाजाइमहरू, त्यो खस्ने भनेको यहाँबाट हो, जहाँबाट टिप्ने लाइन छ नि।
मान्छे दुइटा बस्छ, निकालेर यहाँ लगाउँछ, यति ठुलो अर्को लगाइदिन्छ, यति बाँकी अर्को लगाइदिन्छ। यहाँ त्यहाँ त्यो दुईवटा होपर हो, यहाँ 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 यो चल्छ हामी सलाई धन्सा मकरी धान गहुँ
ए
मिनी कम्बाइन हामी, यसको कोस्ट पनि कम पर्छ। बोरा छ, बोरामा आउँछ, टेलरमा आउँदैन। त्यो ठुलो वाला टेलरमा गर्छ, यो बोरामा।
पैसा पर्छ वो एसकेटी सबसे पहिले प्राइस के अपना उ सब सप्लायर उनको के काम देतो इंजन त पावर टिलर के इंजन है, खाली लाउनुहोस् अनि चिया पकाएर खानुहोस्।
सानो किसानको लागि सानो
यसको पातै मिल्छ।
जरेवाला खोइ
हजुर, यसरी हातले उठाउनुहोस् अनि लगेर सार्नुहोस्। खुर्पी मगाइदियो। ए यसबाट यो जुन हाते ट्र्याक्टर देख्नु हो नि, पावर टिलर, यो पावर टिलरबाट लगाएको हो।
प्रविधि।
यो चाइनिज जात चाहिँ विजय हो।
विजय जात।
यो लगाएको 12 गते हो, मङ्सिरको, मङ्सिर 12 गते लगाएको हो।
ल म्याडम यो हेर्नुहोस्, गहुँ यहाँ लगाइएको मसिनमा ए जरा चाहिँ
जात विजय हो। र यसमा तपाईँको बिउ 4 किलो कट्ठाको खसालेछौँ है, बिउ 4 किलो कट्ठाको खसालेछौँ। अनि तपाईँको मल चाहिँ 120 60 40 को दरले दियो।
लेट भयो, 11 बजे खाना पनि
नजोतेको खेतमा त्यही जुन हात लाइनको त्यसबाट गरेको हो। ल यताबाट जाउँ।
प्रोडक्सन मात्रै
ल अब यता
आलीमा धेरै
यहीँबाट उठिरहेको फेरि
जिरो टेलवाला त होइन
होइन, यो न्यूनतम वाला हो, जिरो टिल उता छ।
ल हिँड्नु हेरौँ जिरो टेलवालाको।
सिँचाइको ट्रायल हो। यसमा 8वटा तरिकाले छ, कुनैमा बिना।
आरसिबिडी चढेर रोपेको छ।
मैले भने नि आज लगाइरहेछ।
यो पनि न्यूनतमै खन्जुतको हो। जात चाहिँ एनएल 971 हो।
यो 971 त्यो विजय थियो।
उता विजय थियो, यो एनएल 971 हो। तर यसमा अलिकति गबरा पनि छ, हेर्नुहोस् जातमा तलमाथिको एनएल 971। त्यो गबरा हामीलाई जहाँबाट बिउ किन्छौँ नि त्यहीँबाट त्यस्तो भएर आएको हुन्छ, त्यो थ्रेसरको उसले गर्दाखेरि। जिरो टिलबाट छरेको हो यो।
यो टर्बोमा
र यो टर्बोबाट यहाँ छ, यहाँ
चोरी हो कि फार्म।
ल यहाँ हामीसँग 4वटा प्लट छ, 4वटा मेसिन अलग अलग गरेको हुन्छ।
यो जिरो गरेछ, यो जिरो गरेको
तपाईँको टर्बो हो है, यो भनेको जिरो टिल हो।
यसमा चाहिँ के पुगेन।
पानी धान रोपाइँ गर्ने खालको 3 दिनसम्म 4 दिनसम्म डुबिया डुबै खेत एकदम रोपाइँ गर्ने खालको यति यति पानी थियो।
पानी हो तर यस्तो राम्रो छ नि उमार हेर्न, लाइनवाला त यस्तो यस्तो छोपिएन राम्रो।
उमार राम्रो छ तर यो
अनि यो टर्बो बनाएको तपाईँको जहाँ
अहिलेसम्म डुबेको
छुटो छ नि
ठुटो छोडेको थियो नि त्यहाँ चाहिँ काटेको छ, जहाँ ठुटो थिएन त्यहाँ जिरो टिल जस्तै छरिदिएको छ।
गाउँ त धेरै राम्रो छ त, गाउँ त धेरै राम्रो छ त।
होइन, यो पानी जमेर नजोतेको भएर यति थोरै पानी जम्यो।
हामीले नै हामीले त गाउँ हेरेर यो लाइन लाइन हेरेर क्या मान्छे लाइन हेरेर छुट्न छुट्ने चाहिँ हेर्नु है यहाँबाट।
गाउँ त राम्रो छ।
नम्रे
अनि हो त्यो मल्चर यसमा चलायौँ दुईचोटि, त्यो पुरै उसले यसमा मतलब कि मिक्स उ गरिदियो, ढालिदियो, पराललाई काटेर ओछ्याइदियो। अनि त्योभन्दा अगाडि हामी चाहिँ उ गरेको थियौँ मेसिन, जिरो टिल मेसिनबाट यसमा त्यो टर्बोबाट सिडिङ गरेको, टर्बोबाटै।
सर कति छ त सर हाम्रो यहाँ चाहिँ यो एरिया?
2 बिघा 14 कट्ठा हो। 2 बिघा 14 कट्ठामा 1 बिघा जति यता अनुसन्धान प्लट हो, अर्को चाहिँ 1 बिघा 14 कट्ठा चाहिँ उ छ अफिस क्वार्टर, त्यो सबै।
अफिस कस्तो छ? ए
1 बिघा जति हामी यता अनुसन्धानको लागि उ गरेको, 10 कट्ठा यता 10 कट्ठा।
धेरै धेरै ठाउँ त देखाउन भन्छ, धेरै ठाउँ त देखाउन सबै
अलग अलग प्लट छ हेर्नुहोस् है, अलग अलग मेसिनको। जुन टर्बो देख्नु, एक बाली बाँझोमै हामी लगाउँछौँ। अहिले गहुँ लगाएका छौँ बाँझोमा, धान काट्ने बित्तिकै इभेन तपाईँको धानका टुक्काहरू यहीँ देख्नु होला है, माथि नै छ है, भर्खर गर्दैछ। अब यो गहुँ काटेपछि मुङ छर्छौँ यही बाँझोमा है। अब त्यो मुङ काटिसकेपछि धान छर्छौँ यही बाँझोमा। यसलाई 20 वर्षदेखि बिल्कुलै खनजोत गरेको छैन।
रोटेसन भयो।
किन भन्दाखेरि यसमा हामी घाँसका प्रेसर कति आउँछ नजोतेकोमा र मल्च गर्छौँ हामी, यसलाई दुई पार्ट गर्छौँ है। आधामा हामी छापो दिन्छौँ, जस्तो यो तपाईँको गहुँ बालीकोमा धानको त्यो छाती काटे हुन्छ नि गाई बस्तुले खुवाउने, त्यस्तै किसिमको बाट यसलाई हामी छापो हाल्छौँ। फेरि तपाईँको धान रोपाइ गरेपछि यसमा चाहिँ गहुँको मुसलाई छापो हाल्छौँ है।
मिसाइदिनु।
तर फरक के हो भने यसमा हामी बेर्ना तयार गरेर रोपाइँ गर्छौँ एउटा निश्चित दूरीमा लाइन तानेर।
गाउँ पनि धान
अनि गहुँ पनि तपाईँको बिना खनजोतको यो छरेछौँ, जुन जिरो टिल हेर्नुभयो त्यसबाट त्यही एउटा बेड प्लान्टर देख्नु होला, त्यसले के गर्छ भने दुई लाइनमा बिउ र मल सँगसँगै खसाल्छ र छेउको माटोलाई उकेर दिन्छ, बेड उठाउँदै मल बिउ खसाल्दै जान्छ है।
अब धानको बेलामा यसको लागि नर्सरी तयार गर्छौँ। यसको लागि यदि मौसम सुक्खा छ भने हामी त्यही सुक्खा बाउ गर्छौँ है। इनकेस पानी पर्न थाल्यो, हाम्रो मुङ काट्न टिप्न ढिलो भयो भने त्यो बेला हामी बिउलाई टुसाउँछौँ है। खेतलाई हिल्याउँदैनौँ, तर बिउ।